होइन, यसो नि त, यो त संस्थाको सबैको हो नि त, यसरी घुमाउनुपर्छ। कसले गर्नु? उहाँलाई भनेको म त बोल्दिनँ। बात गर्नुपर्छ, नागरिकसँग भन्नुपर्छ, कुरा गर्नुपर्छ, सल्लाह गर्नुपर्छ। योबाटको thank you, thank you होला। ड्याङ्गै हुँदैन हौ, यहीँबाट जानुपर्छ हौ।
टङ्कीनाथ योङयाङज्यूलाई।
धन्यवाद उद्घोषक गुरुज्यू। यस आजका यस कार्यक्रम श्रीमद् भागवत महापुराण सप्ताहव्यापी महापुराणका आजको कार्यक्रमका उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू र हामीलाई एक हप्तासम्म यस मुक्तिघाटमा, यस गोल्लाप मुक्तिघाट क्षेत्रमा हामीलाई चाहिँ सम्पूर्ण गोल्लाप, चकचकी लगायत राजगढ आदि यहाँ इत्यादि गाविसहरूको सम्पूर्ण हामीलाई अत्यन्तै एक हप्तासम्म एउटा चाहिँ हाम्रा।
यो यज्ञका अथवा पितृतारण तरणको आज यज्ञको सभापति महोदय अनि यो यज्ञको लागि वाचन गर्ने गुरु अतिथिज्यू लगायत राजनीतिमा आयोजक समितिले सम्मान साथ पत्र दिनु बोलाउनु भएको राजनीतिज्ञ मित्रहरू, अरू धर्म विशेषज्ञ, शिक्षकवर्ग, शिक्षिका र संस्थाको कर्मचारी, हाम्रो गाविस हामी गोलढाप धेरै अलिक भाग्यमानी छौँ।
र म आदरणीय हाम्रो अध्यक्ष श्री यज्ञराज पक्वालज्यूलाई, उपाध्यक्ष श्री तुलसी सापकोटाज्यू, हजुर मलाई थाहा थिएन, तुलसी सापकोटाज्यूलाई चिन्छु, उहाँको पद थाहा थिएन, महासन ग्रहण गरिदिनु भन्ने निवेदन गर्दछु। र म यो पूर्ववत अब पक्वालज्यूलाई आफ्ना भावना छोटकरीमा राखिदिनु हुन यो यन्त्र हस्तान्तरण गर्दछु।
ॐ प्रह्लाद नारद पराशर पुण्डरीकं व्यासम्बरीश शुकशौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणाद्य पुण्यामिमां परमभागवतं नमामि। प्रभुपदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्, वाणी प्रभुका गुण कीर्तनमा जनसेवामा हात भुलोस्।
इन्चार्ज नरेन्द्र आलेजी आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब हामी सबैको मिलेमतोमा सबै निकायबाट एक भएर एउटै मतैक्य जाहेर गरेर यो सप्ताहवधि श्रीमद् भागवत महापुराण सम्पन्न गर्ने हाम्रो सङ्कल्प।
आदरणीय गुरुज्यू, कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, सहभागी ड्यासमा आसीन आदरणीय विद्वान पण्डितज्यूहरू, विभिन्न संसदसँग आबद्ध महानुभावहरू,
यस सभाका अध्यक्षज्यू, गाविस दुवै गाविसका सचिवज्यूहरू, राजनीतिक दलका दलीय प्रतिनिधिज्यूहरू,
भागवत महापुराण सप्ताह महायज्ञका अध्यक्षज्यू, अतिथि, प्रमुख अतिथिज्यू, गाविस सचिवज्यू, प्रहरी चौकी इन्चार्जज्यू, विभिन्न पार्टीबाट उपस्थित हुनुभएका पार्टी प्रतिनिधिज्यूहरू।
यहाँ उपस्थित हुनुभएका पार्टी प्रमुखज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू र गोल्लाप गाविसका संयन्त्र सदस्य मित्रहरू, साथै आदरणीय महिला दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस मुक्तिघाटमा अहिले किरणजीले भने जस्तै मलाई पनि त्यो याद आउँछ। हामी जब लास लिएर आउँछौँ, हतार हतार लास लिएर आइन्छ। यो मुक्तिघाटमा भनौँ या विश्राम घाटमा हामी यहाँ लास राख्छौँ, एकछिन बस्छौँ, त्यो पछि लास उठाउँछौँ, त्यो पछि हामी घाटमा लिएर जान्छौँ।
र हाम्रा मञ्चमा आसीन हुनुभएका गुरुज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र
भने आसन ग्रहण गर्नका साथ मैले त्यो कोसेली लगिदिनु हुन भनेर निवेदन गरेँ हजुर। अब यसपछि आफ्ना विचार राखिदिनु हुन म हाम्रा बुद्धिजीवी, समाजसेवी, लोकप्रिय व्यक्तित्व श्री गोविन्द प्रसाद कणेरियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ओम नमो भगवते वासुदेवाय। धन्यवाद उद्घोषक गुरुज्यू। आज यस धार्मिक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू,
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुहुने राजनीतिक दलका नेताज्यूहरू,
मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। समादरणीय यस पुराण आयोजक समितिका तथा मुक्तिघाट विकास समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ होला, तथा यस पुराण समितिका समस्त पदाधिकारीगणहरू, विभिन्न राजनीतिक
यसलाई पितृहरूको उद्धार होस्, यहाँबाट चाहिँ अब हुने, अब यसभन्दा पछाडि जाने मानिसहरूलाई यहाँ सुविधा होस्, यहाँबाट राम्रो काम होस् भन्ने उद्देश्यले हामीले केही पहिले एउटा कार्यक्रम गरेका थियौँ। त्यसमा अब हाम्रो गोविन्द दाई हुनुहुन्छ, हाम्रो चाहिँ टङ्केजी हुनुहुन्छ, आदि इत्यादि सबै, अब नाम नभनौँ, सबैले गरेको कार्यक्रम हो। त्यहाँदेखि नै यसको उत्पादन भइरहेको थियो। त्यसलाई एउटा कार्य गरौँ, पितृष्टि गरौँ भन्ने हामीले जमर्को राखेका थियौँ।
कृष्ण 1600 कलाले युक्त भएको भगवानको अवतार भयो। जो कि यो दशम स्कन्धमा 90औं अध्यायमा 90 अध्यायसम्म भगवान श्रीकृष्णको वर्णन छ। अब हामी यो मध्याह्न पश्चात मध्याह्न साथमा हामी यसलाई पिछडिएको भनेर भनिएको धरालाई हामीले यसरी सुन्दर बनाउने कामना गर्दैछौँ। अदुवा सापदेखिको सङ्गम स्थल छ। प्रकृतिले त्यसै पनि मनोरम दृश्य हेर्न हामीलाई बाध्य गराएको थियो, तर त्यसमा हाम्रा थप हाम्रा चाहिँ माङ्गलिक कर्महरू भएका छन्, जहाँ अन्य अन्य कर्महरू पनि भए। सप्ताह यज्ञ भएको थिएन। सप्ताह यज्ञ हामीले सबैको रहरले सबैको मनबाट निक्लेको भावनाले हामीले सप्ताह यज्ञ गर्ने साहस गऱ्यौँ। यसो हेर्दा केही देखिँदैन थियो। अहिलेको जमघट, आखिर मानिसको भक्तहरूको सहभागिता, भक्तहरूले आत्मसात गरिएको दान, यसैबाट सङ्कलन भएको पुँजी, यी आदि इत्यादिले हामी कुशल भइसकेका छौँ, पूर्ण हुन खोजिरहेका छौँ, पूर्ण हुन्छौँ। हामीलाई भगवान्ले त्यो हाम्रो इच्छा पूर्ण गरिदिनुहोस्। हामी जुनसुकै जात जुनसुकै जातमा हामी मानवको रूपमा यहाँ अवतरित भए तापनि सम्पूर्णका पितृहरू हुन्छन्। ती पितृहरू जात विशेषले होइन, कर्म विशेषले गएका छन्। हामी ती सबैको मुक्तिको कामना गरौँ। भगवानको धाममा बसुन्, फेरि जन्म मरणको चक्करमा आउनु उहाँहरूले नपरोस्। हे भगवान, उहाँहरूलाई मुक्ति दिनुहोस् भनेर हामी प्रार्थना गरौँ। आज पञ्चम दिवसीय पहिलो प्रातःकालीन सत्र यहाँ पूर्ण गर्दछु। यसपछि।
ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर।
प्रथम तपाईँ।